रहेछ।
अब अच्छा लग रहा था वो, शायद अब ठीक लग।
वीडियो नहीं रुकना चाहिए।
हाँ, वीडियो बनाना चाहिए ना।
हाँ, बनाना चाहिए, लेकिन लेट भी नहीं करना चाहिए। ठीक है, लेट नहीं करना चाहिए। बच्चे हैं, गर्मी हो रही है, बड़ा वीडियो बनाने वाले हुए हो।
वो तो है, अपना है ना अपना।
हाँ, अपना है तो अपना है, तो आप दूसरे का टाइम क्यों किल कर रहे हो?
तो सिंगल लेके जाओ ना भाई, सिंगल लेके जाओ ना डूंगा फिर।
दूसरे का टाइम क्यों किल कर रहे हो?
तो सिंगल लेके जाना चाहिए फिर।
Happy birthday to you, happy birthday.
म उता कुरेर बसेँ नि, यसरी कुर्यो भने चाहिँ कुरेर पब्लिकमा गयो भने एकजनाको 100 रुपियाँ हो क्या।
70 रुपियाँ भनेको थिएँ नि,
पहिला थियो, अहिले बढेको।
छैन कि मैले यहीँ राखेको
अब मुक्काले हान्छु फेरि म, फेरि बढी बोलेपछि। ठाउँ ठाउँ टिकट हरायो भन्छ यार।
छैन। कलेज त्यता फेरि माग्नु पाइन्न, खै त्यो झोलामा
सो हेलो नमस्ते सबैजनालाई, के छ मेरो दिदी बहिनी भाइ दाजु दिदी अङ्कल आन्टी सबैको हालखबर सन्चै होला है। आज चाहिँ मेरो बर्थडे गाइस, अनि आज चाहिँ हामी चाहिँ बिहान कति बज्यो, अहिले 7 बजिसकेको छ।
टक्कर मिचेर
हामी उठेर चाहिँ आज मेरो बर्थडे मनाउने तर्खरमा हामी हिँडिरहेका छौँ। आज मसँग कपडा पनि छैन होइन, सुरुमा चाहिँ आज म चाहिँ बर्थडेको कपडा किन्छु। आज उसले गिफ्ट गर्दैछ मलाई कपडा, अब के कपडा गिफ्ट गर्छ होइन। फुल भिडियो वाच गर्नु होला। अहिले हामी चाहिँ बाहिरतिर जान्ला हो कपडा सपडा किन्न, अनि अब बर्थडे चाहिँ बेलुकै मनाउँछौँ होला, बर्थडे बेलुकै मनाउँछौँ होला हामी, कि 2 बजे भित्र मनाउने हो।
हामी मनाउँछौँ। अब लास्टसम्म भिडियो हेर्नु न गाइस, कति आज स्पेसल भिडियो होइन, स्पेसल छ। त्यही भएर अहिले हामी चाहिँ यसो मेरो मायालाई म गिफ्ट गर्न जाँदैछु आज। म पनि यसो
गिफ्ट बर्थडेमा दिने हो कि जब केक खान आउँछ तब गिफ्ट दिने हो कि?
आज गिफ्टै गिफ्ट छ के, एउटा मात्रै गिफ्ट भए पो कति भयो नि, आज तपाईँलाई गिफ्टै गिफ्ट छ।
हो।
अनि
सो अनि हाम्रो कपडा लिने ठाउँ चाहिँ अलिक टाढै थियो, त्यही भएर चाहिँ हामी दुईजना चाहिँ बसमा चढ्यौँ है। मेरो माया र म अलिक टाढा 0 किलोमिटर पुग्नु थियो, अनि बसमा चढ्यौँ। अनि बसमा चढ्दाखेरि मेरो मायालाई फेरि अगाडि बस्नु मनपर्ने क्या, फेरि गचक्क लगाएर अगाडि जाने। त्यसपछि सरर गयौँ। अनि हामी चाहिँ त्यो 0 किलोमिटरमा त्यो ठाउँमा पुग्यौँ, कपडा किन्ने ठाउँमा पुग्यौँ। अनि त्यो ग्यालेक्सी फुटवेयर चाहिँ बन्द भएको रहेछ। अनि त्यसपछि हामी चाहिँ खाजा खानेतिर लाग्यौँ। भोक लागेको थियो, लास्ट भोक लागेको थियो कि फेरि मलाई चाहिँ एउटा समोसा खाएँ अनि चिया खाएँ अनि हल्का रमाइलो भयो होइन। त्यहाँ ठ्याक्कै कपडा किन्ने पसल 8 बजे खुल्ने रहेछ होइन। अनि त्यो 8 बजे खुलिसकेपछि हामी चाहिँ त्यो भित्र गयौँ। अनि चाहिँ त्यहाँ चाहिँ केटीहरूको लागि चाहिँ एकदम बब्बाल के फेरि कपडाहरू पाइने रहेछन्। अनि त्यहाँ एउटा ऐना पनि रहेछ, मैले फेरि क्यामेरा घुमाइहाल्छु कि फेरि म। अनि त्यसपछि हामीले चाहिँ कपडा सपडा किनेर सब मैले पनि बाहिरबाट किनेको कि कपडा, उसको लागि चाहिँ त्यो 800 600 वालामा चाहिँ उसको लागि राम्रो थियो। अनि उसले वहाँबाट किन्यो, अनि मैले चाहिँ अर्को ठाउँबाट किनेँ। अनि मलाई चाहिँ मन पऱ्यो, अनि उसलाई पनि मन पऱ्यो। अनि त्यसपछि बाहिर आएर चाहिँ अब के गर्ने भनेर कुरा गर्दा गर्दै अनि हाम्रो कुरा चलिरहेको थियो। अनि अगाडि गएर अनि मैले भने उसलाई कि अब चाहिँ मेरो कपाल काट्नु पर्यो भनेर कुरा राखेँ। अनि उसले पनि हुन्छ जामा अनि कपाल काटौँ भनी होइन। अनि त्यसपछि कुरा गर्दा गर्दै त्यो कपाल काट्ने ठाउँ खोज्दा खोज्दै गयौँ क्या हामी दुईजना। अनि त्यसपछि ठ्याक्क भेट्यौँ अनि देख्यौँ। अनि त्यसपछि हामी कपाल काट्ने ठाउँमा चाहिँ सरर हेर्नु त कति आहा हो। त्यसमा मायाले ढोका खोल्यो अनि कपाल काट्नलाई चाहिँ म भित्र छिरेँ। छिरिसकेपछि चाहिँ कपाल काटेँ। अनि कपाल काटिसकेपछि चाहिँ हामी बाहिर आयौँ। हेर्नु त वाउ क्या दामी कपाल, मेरो मायाले त त्यो काट्दाखेरि नै वाउ भन्छ क्या त्यो। कपाल काटिसकेपछि चाहिँ मेरो माया र म रुममा गएर चाहिँ हामीले किनेको कपडा चेन्ज गरेर चाहिँ हामी बर्थडे बनाउनलाई चाहिँ हल्का घुम्नलाई चाहिँ लेक साइडतिर गयौँ गाइज। अनि फुल भिडियो वाच गर्नु होला। सो फाइनली गाइज हेर्नु त आज मेरो बर्थडे हो। उसले पनि कपडा सपडा नयाँ पुरै गेटअपै चेन्ज गरे आज त खै। अनि बर्थडे चाहिँ मेरो होइन गाइज, अनि बर्थडे चाहिँ खासमा मेरो हो होइन।
यो पनि चेन्ज।
मैले पनि यो जकेट मात्र किने हो। अनि अब चाहिँ हामी बर्थडे अब स्टार्ट भयो हाम्रो बर्थडे चाहिँ। अब यस्तै मनाउनु पर्यो बर्थडे होइन, धेरै भएन। जे होस् बर्थडेको लागि हामीले कपडा सपडा किनेर रेडी भयौँ।
आज चाहिँ अब मेरो बर्थडेको लागि चाहिँ ठिक छ। आज चाहिँ हामी चाहिँ बाराही मन्दिर जान्छौँ होइन, अब बाराही मन्दिर जान्छौँ, त्यसपछि स्टेचिङ गर्छौँ अनि सानो केक किनेर चाहिँ हामी सानो सानो बर्थडे मनाउँछौँ। सबैहरूले चाहिँ फुल भिडियो वाच गर्नु होला, हो कि नै माया?
हो हो।
हो कि नै? सो अहिले हामी कता जान लाग्यो भन्दाखेरि आज हामी चाहिँ बाराही मन्दिर जान लागेको गाइस। सुरुमा मन्दिरमा पूजासुजा गर्छौँ, अब चाहिँ रेडी भइसक्यौँ नि। अनि सो गाइस हामी चाहिँ अहिले चाहिँ ठ्याक्क हल्लन चोकमा छौँ है। यो चाहिँ लेक साइडको मेन चोक हो। यता लेक साइडभित्र जाने, यता चाहिँ यो मेन रोड भयो होइन, यता फेवाताल जाने बाटोतिर। सो अब चाहिँ हामी चाहिँ सुरुमा चाहिँ अब भनिसकेको थिएँ मैले अघि नै, बाराही मन्दिर हामी डुङ्गामा चढ्छौँ सुरुमा, अनि मन्दिरमा गएर पूजापाठको सामान किन्नुपर्छ होला नि
पर्दैन, मनदेखि गर्दा हुन्छ।
हो। त्यसो भयो। अनि अगाडि देख्न सक्नुहुन्छ। So hello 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 guys, so हामी चाहिँ लेक साइड फेवातालनिर चाहिँ बाराही मन्दिर नजिक नजिक पुगिसक्यौँ, हो कि नै?
हो।
अनि अहिले चाहिँ हामी एउटा यसमा पनि यो यहाँको भाइरल ठाउँ के पोखरा, खै जाउँ न।
म मात्रै देख्छु।
हो उता बाराही मन्दिर चाहिँ उता हो, हामी अहिले उता त्यो मन्दिरमा जान लाग्यो। ऊ त्यहाँ माथि चाइनिज गुम्बा रहेछ गाइज। अनि कस्तो लाग्यो?
राम्रो।
अनि अब चाहिँ हामी मन्दिरमा जान लाग्यो। जाऊँ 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 छिटो जाउँ डुङ्गा। ल पुग्यो होइन। अब हामी डुङ्गा चढेर चाहिँ अब पारी जान्छौँ बाराही मन्दिरमा। त्यो कति छ पारी लगेको मन्दिरमा गएको?
होइन, दुईजना मात्रै जाने कि पब्लिकमा जाने?
दुईजना होइन, पब्लिकमा जाने
दुईजना मात्रै चलाएर जाने।
पब्लिक
होइन,
कति हो?
त्यसको चाहिँ 900 पर्छ, ड्राइभरसँग हुन्छ। अब पब्लिकमा उता कुरेर बस्यो नि, यसरी कुर्यो भने चाहिँ कुरेर पब्लिकमा गयो भने एकजनाको 100 रुपियाँ हो क्या।
होइन दुईजना पब्लिकमा
70 रुपियाँ भनेको थिएँ नि।
पहिला थियो, अहिले बढेको।
हितीबाट त्यति मात्रै हो कता?
हो, पब्लिकमा गएको 70 र 100 रुपियाँ होइन, आउने जाने दुइटै हो नि। ल जाउँ न जाउँ। टिकट काट्नुपर्छ
उता उतापट्टिको
उतापट्टिको?
अनि कुरिरहेको छ त्यही मान्छेले, कति बेला आउँछ।
पुर्याउने होइन कि, एकछिन गयो दर्शन गर्ने, भिडियो सिडियो गराउने, आइहाल्ने हो। 200को टिकट काटियो आउने जाने। अब ज्याकेट लाउनु लाग्यो।
म पर्दैन तपाईँसँग, नलगाए पनि हुन्छ कि म त लगाउँदिनँ।
ज्याकेट पर्छ, ज्याकेट पर्छ कि नै? लाउनै पर्छ, लाउनै पर्छ अरे कि। राम्रो के आउनु अब यहाँ तिनजना भए खाने।
यो टिकट कहाँ आउँछ र?
टिकट खल्तीमा राख न।
उयो
कता यता हो? ज्याकेट ल। मैले टिकट कहाँ हालेँ? दुइटै दिए हो, देऊ त।
यही छ दुइटै। उयो झोलामा
झोलामा हाल्छ क्या?
कसलाई दिनु पर्छ दाइले?
ल्याउ न पहिला।
कता हराएछ?
यो यस्तो हान्छ फेरि म कता हराएँ फेरि। टिकट दिएर यहाँ बस्नुपर्छ के? कस्तो त म यो खल्तीमा हेर्न।
छैन कि मैले यहीँ राखेको।
अब मुक्काले हान्छु फेरि म, फेरि बढी बोलेपछि। त्यहाँ खल्तीमा हेर्न राम्रोसँग। ए रिस नउठाउने कस्तो आइमे रहेछ यो। ठाउँ ठाउँ टिकट हरायो भन्छ यार।
छैन, कलेज कता फेरि माग्नु पाइन्न। खै त्यो झोलामा
त साँच्ची नाटक नगरे लक्ष्मी।
नाटक गरे होइन है म।
ए यहीँ त छ त।
हो
ए हान्छ मुक्काले। अगाडि पछाडि भएर अगाडि पछाडि
कहाँ बस्छ?
यहाँ आउन।
म त यता छेउमा बस्नु, ऊ यता जाम पाइन्न।
भैया चलो, वो नहीं जाएंगे।
त्यो मोबाइल समात्दा त त्यो यहाँ राख न त्यो जकेट।
नहीं हम रखे हैं।
जकेट लाउ त ल, छिटो छिटो छिटो
कस्तो छिटो छिटो कि ज्याकेट लगाउनु न म
लाउनै पर्छ अरे के,
पहिले उयो
ज्याकेट उल्टो भयो।
योमा कस्तो भिडियो कि यो त उही हो।
फेरि ओभर स्टाइल गरेर रिस उठ्छ है मलाई फेरि।
मन्दिरमा आएको गाली गरेर
अनि राम्रोसँग गर्न के लाउनु नलाउनु भने नियम बस्नु परेन।
ज्याकेट हामीले पनि लगाउनु पर्छ कि
अनि डुङ्गा के जाएर पल्टिदियो भने
चलो हो गया,
ज्याकेट लाउनु न अलि छिटो।
वो जाएंगे नहीं, चलो मेरा हो गया अभी।
ज्याकेट लाउ त ब्रदर।
ए मोबाइल समात ल, म लाउँछु जकेट।
ज्याकेटैसँग लगाउनु के
अंदर बाहर क्या कर रहे हो यार?
उल्टो भयो कि माथिबाट लगाउनु न, माथि मिले छैन, मिलेन तल हेर्नु न।
हेलो ब्रदर, अलि छिटो गर न।
हामी तिनवटा मात्र चारजना मात्रै हो।
चारजना मात्र जाने कि अलि छिटो गर न।
छिटो होइन तपाईँ आउनु न, हामी त भइसक्यो त, हामी त भित्र।
ज्याकेट लगाउनु न, अनि ज्याकेट लगाएर बस्नु न अगाडि।
जकेट राखेको ल,
हजुर हजुर,
छिटो छिटो गर।
यो अगाडि बस्नु त
दो आदमी पे भी चला रहे हैं भैया। मैं तो
अरे बहुत बड़ा
आइए आइए,
सेंटर में बैठो, सेंटर में।
दो लोग बैठेंगे ना।
वीडियो नहीं रुकना चाहिए।
हाँ वीडियो बनाना चाहिए ना,
हाँ बनाना चाहिए, लेकिन लेट भी नहीं करना चाहिए, ठीक है? लेट नहीं करना चाहिए, बच्चे हैं, गर्मी हो रही है, बड़ा वीडियो बनाने वाले हुए हो।
वो तो है अपना है ना अपना।
हाँ, अपना है तो अपना है, तो आप दूसरे का टाइम क्यों किल कर रहे हो?
तो सिंगल लेके जाओ ना भाई, सिंगल लेके जाओ ना डूंगा फिर।
दूसरे का टाइम क्यों किल कर रहे हो?
तो सिंगल लेके जाना चाहिए फिर,
सिंगल नहीं जाना चाहिए।
सिंगल लेके जाओ।
नहीं देखिए कितना टाइम लगा रही है।
तुम्हारा टाइम लग गया तो सिंगल में 900 में बुक करके जाओ ना।
ल भयो आउनु, म त छेउमा बस्छु।
आओ ऊ त्यो उसमा पनि जान खाने, सिधा बस है, यस्तो चाहिँ नहल्ल्याउ।
ऊ त्यहाँ छेउमा बस्नु मन थियो कि मलाई त।
भाभी हाथ थोड़ा अंदर रखिएगा अभी,
कुन आउँदाखेरि बसे भइहाल्यो नि।
हाँ एकदम सेंटर में बैठी रहो।
परेशान मत हो।
बीच में। हाँ एकदम ठीक ठीक।
ये ठीक है, जहाँ बैठो ठीक है।
हाथ अंदर रखना।
यस माझी दाइले
अब वीडियो है ना, अब बंद कर देना ना।
हाँ बस
कस्तो लागिरह?
राम्रो।
राम्रो। ओहो क्या मजा आउनु रहेछ।
अब अच्छा लग रहा था वो, शायद अब ठीक लगता उसको,
इसीलिए बोल रहे हैं कि बोर्ड में चलेगा तो फिर थोड़ा सा रिलैक्स हो जाएगा।
लेकिन वो ना ये भी घबराते हैं ना गद्दे से।
के छ?
मेरो बर्थडेको उपलक्ष्यमा हामी मन्दिर पनि आइसक्यो गाइस।
वाउ, कस्तो भइरह? रमाइलो समुद्र भयो यस्तो।
माथि सरङकोट। फाइनली हामी चाहिँ यहाँ मन्दिरमा पुग्यौँ। ऊ त्यहाँबाट आएको यो मन्दिर। के क्युटी दिनु के दाइ क्युटी माग्नु भएको तपाईँले? त्यो उस माग्नु टोकन, टोकन माग्नु भएको
के के त नि दोकान के पर्दैन दिनु के हो?
अघि उताबाट मागिदिएको है। कति? ए ल जाने बेला फ्रीमा अरे। सो हामी चाहिँ मन्दिरमा पुग्यौँ, अब पूजा सुजा गरौँ न। अब यो जकेट
छोडाउने हो नि मैले फालिदिने हो,
अभी तो घबरा गया।
अर्को जकेट लगाउनु त। फाइनली हामी आयौँ मन्दिरमा। वाउ, भगवान्ले सोचेको जस्तो त्यति राखिदिने हो क्या जताकतै।
आउनु भएको थियो किन कहिले? कहिले नै हो।
फर्स्ट टाइम हो कि
My God, जानु त दर्शन गर्नु आज बर्थडेको दिन।
मन्दिर कहाँ हो? के लिनु लिएर जानु जुत्ता निकालेर जानुपर्छ ऊ त्यहाँ मन्दिर कालबारी।
जानु, म त जान्न जानु। ह्याप्पी
मैले त पूजा गरेँ, भगवान्को दर्शन गरेँ, मेरो सोचेको पुरा होस्।
बर्थडे माया।
बाराई मन्दिरले म पोखरामा बसुन्जेल मलाई दुःख कष्ट केही नदियोस्, मेरो मायालाई नि सुख दियोस्। तिमी किन नजाने?
म चाहिँ
उसको चाहिँ प्रब्लम छ, बुझ्नु न गाइज है।
यसो बन्यो
सो हामी चाहिँ मन्दिरबाट चाहिँ आइसक्यौँ गाइज। अब चाहिँ जोस खासै पूजापाठ त्यति राम्रो त नहुने रहेछ, तर घुमघामको लागि ठिकै छ, त्यस्तो राम्रो पूजापाठ त I don't. अनि हाम्रो अब पूजा, मैले पूजा गरेँ अनि भ्याइयो। अब चाहिँ स्केटिङतिर जान्छौँ हामी। स्केटिङ खेल्ने हो कि नि?
खेल्ने खेल्ने।
मन्दिरमा त कौलो मुख बनाएर बस्छ त, कचोटि छुट्छ। मन्दिरमा गएपछि अलिक खुसी हुने, पूजापाठ गर्नतिर ध्यान दिने, गयो यत्तिकै डुङ्गामा चढ्नलाई भयो के। सो गाइज अब चाहिँ स्केटिङ चढ्छौँ। स्केटिङ चढिसकेपछि चाहिँ हामी
पूजालाई त उसले सारी सारी लगाउनु पर्यो।
अनि स्केटिङ गरिसकेपछि बर्थडे मनाउनु पर्ला।
उठ्नु उठ्नु।
सो गाइज फाइनली चाहिँ अब चाहिँ हामी चाहिँ स्केटिङ गरेर चाहिँ अब बर्थडे मनाउनलाई चाहिँ सामान यो कोक, यो कोक होइन कोक अनि यो केक। अब चाहिँ हामी रुममा जान्छौँ अनि बर्थडे मनाउँछौँ। अहिले चाहिँ हामी हाइवेमा छौँ अनि मेरो बेबी चाहिँ यता उता गाडी, अनि मेरो बेबी चाहिँ यता। अब हाम्रो रुम जाने बाटो चाहिँ यताबाट यता भयो होइन गाइस। अब हामी चाहिँ रुममा जाँदैछौँ अनि रुममा गएर चाहिँ टक्क लगाएर बर्थडे मनाउँछौँ। अनि मेरो बर्थडे आजलाई बाई। बेलुका मनाउने भनेको आज बेलुका हल्का काम परेर भ्याइने नभ्याइने भयो, अनि त्यही भएर दिउँसै मनाउनु लाग्यो गाइस। प्लिज धन्दा नमानिदिनु होला। ओके, अब हामी रुममा आउनु लाग्यो। हाम्रो रुम आइसक्यो। को को छन् यता? धेरै छन् त है। अब हाम्रो बर्थडे यतै मनाउने गाइस, यही रुममा।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
भयो।
गाइस तपाईँहरूलाई चाहिँ मेरो भ्लग चाहिँ कस्तो लाग्यो, लाइक सेयर कमेन्ट गरिदिनु होला। यदि केही सुझावहरू दिनु छ भने कमेन्टमा गरिदिनु होला। यस्तै यस्तै रमाइलो भ्लगको लागि चाहिँ मलाई धेरै माया अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you guys, तपाईँहरूको माया अनि सपोर्ट अझै यसरी सधैँ नै रहिरहोस्। मेरो आउने सबै भ्लगहरू चाहिँ तपाईँहरूले चाहिँ यसरी नै सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। म पनि अहिले चाहिँ अब सुरु सुरुमा चाहिँ अहिले अब के भन्दाखेरि अहिले चाहिँ अब सानसानै भ्लगर हो, अहिले सुरुवात गरिरहेको हो, राम्रो गराउने भन्ने। अनि तपाईँहरूको अझै मायाले अझै म माथि बढ्न सक्छु होला जस्तो लाग्छ मैले आफूले आफूलाई तपाईँहरूको साथ सपोर्टले। सो thank you, मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सो गाइस अब चाहिँ नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नु होला, आउँछ। Bye bye.